च्यातिएका पानाहरू। गरिबीमा जन्मिनु नै अभिशाप हो कि, गरिबीमा जन्मिनु नै अभिशाप हो कि, घेटी घेटी बाँच्नु पर्ने आफ्नै सास रोकी, घेटी घेटी बाँच्नु पर्ने आफ्नै सास रोकी। कति कति आफन्तका तानाहरू, कति कति आफन्तका तानाहरू, भाग्यले नि ठगिने यी सानाहरू। यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, च्यातिएका पानाहरू।
मैले खाएको खाजा खर्च यताउता गर्दा 2,15,000 पर्यो है दिदी।
तिमीलाई सुहाएको छ।
अब दिदी पनि सुन लाउन पाएपछि सुहाइहाल्छ नि, लसुन हो र नसुहाउनलाई।
अझ भाग्छस्?
मर्न भनेर शुभ साइत गरेर गएको मान्छे फर्केर आउनु त राम्रो हुँदैन, फेरि गएर मर।
हुँदा हुँदा अर्काको औँठी चोरी गर्न थाल्यौ।
मलाई माफ गरिदे बुढी। साह्रै दुःख पाइयो, अब के गर्ने होला?
मलाई के थाहा, तिमी हो घरमुली मान्छे, के गर्न मन लाग्छ त्यही गर, तर जे गरे पनि पैसा आउने काम चाहिँ गर। तिमीले मलाई न बाँच्न दिन्छौ न त मर्न नै दिन्छौ।
त्यसो नभन बुढी, मैले काम नपाएर मात्रै हो। बरु यसो गरौँ, म विदेश जान्छु।
कसरी जान्छौ विदेश? बस चढेर? विदेश जानलाई हवाईजहाज चढ्नुपर्छ, त्यो चढ्नलाई पैसा चाहिन्छ।
त्यो त मलाई पनि थाहा छ बुढी, तर पैसा थोरैले हुँदैन, खाडी जानलाई पनि 1-1.5 लाख लाग्छ अरे।
त्यत्रो पैसा त हामीले कहाँ खोज्न सकिन्छ त बुढा?
त्यही त बुढी, कहाँ खोज्नु, कसरी खोज्नु?
बेला पैसामा कमाएर राख्नु पर्यो नि, अहिले कहाँबाट खोज्नु? हराएको हो र खोज्नलाई? छोरो मान्छे भएर घरमा यथेचारेर बसेको छ, रक्सी खाएर हिँडेको छ। बेलैमा विदेश गएको भए अहिले यो दुःख हुन्थ्यो।
होइन, के छ है जीवन भाइ?
ओहो महेन्द्र दाई नमस्कार।
नमस्ते दाइ।
नमस्ते नमस्ते। अनि के हो, बुढाबुढी बाहिर बसेका छौ, ढोका पनि लगाएको छ।
हो हजुर, गरिम पनि छ, ढोका खोल्यो भने भएभरको लामखुट्टे भित्र छिरेर रातभरि सुत्न सक्दैन, त्यही भएर।
पानी पिउनुहुन्छ दाइ? पानी लिएर आउँ?
होइन, पानी चाहिँ अहिले नपिउँ, बरु एउटा सल्लाह गरौँ कि भनेर आएको, कुरो चाहिँ अगाडि बढाउँ।
कस्तो सल्लाह महेन्द्र दाई?
हेर जीवन भाइ, तिमीहरू दुईजनाले दुःख नमान्नु, चित्त नदुखाउनु। मैले यो घर बेच्ने निर्णय गरिसकेँ। मलाई जसरी भए पनि यो घर खाली गरिदिनु पर्यो।
त्यसो नभन्नुहोस् हजुर, अब हामी कहाँ जाने? बिन्ती छ दाइ, हामीलाई यो घरबाट ननिकाल्नुहोस्। हाम्रो जाने ठाउँ बस्ने बास केही छैन।
दाई तपाईँ आफै भन्नुहोस् त, अब हामी कहाँ जाउँ?
ल, के कुरा गरेको? मेरो घर हो, मैले बेच्नु पाउनु पर्यो। तिमीहरू जतासुकै जाऊ, मलाई के मतलब?
हजुरको कुरा पनि ठिकै हो, तर हाम्रो यस्तो अवस्थामा के गर्ने?
केही नगर्ने, झोली तुम्बा बोक्ने, बाटो लाग्ने।
कस्तो कुरा गर्नुभएको महेन्द्र दाई? के तपाईँमा अलिकति मानवता छैन?
मानवता छ मसँग, तर मेरो यत्रो सम्पत्ति तिमीहरूलाई दान दिन म दानवीर चाहिँ होइन।
हामीलाई बरु केही समय दिनुहोस् न, हामी बस्ने बास खोज्छौँ।
ए तँलाई समय चाहियो, भरे बेलुका दिउँला, मिलाएर रात पर्न then.
Mahendra दाई, के भन्नु खोज्नु भएको मेरो श्रीमतीलाई?
हामी गरिब छौँ भनेर मुखमा जे आयो त्यही नबोल्नुहोस् न।
ए मेरो घरमा बसेर तिमीहरूकै डाको ठुलो। आजको दिनमा मेरो घर खाली भएन भने म तेरो इज्जत लुट्छु, बुझिस्?
मिना दिदी, ए मिना दिदी,
को हो?
म रमेश। नमस्कार दिदी।
ल नमस्कार नमस्कार। होइन कता हिँडिस् है रमेश?
कता हिँड्नु र दिदी, तपाईँलाई नि भेट्न आएको।
होइन के काम पर्यो त्यस्तो मलाई नभेटी नहुने?
अब हजुरले मिलाएर बुझ्नु न, यो गाउँको धनी मानी हुनी खानी धनाढ्य हजुर नै हो। मलाई साह्रै समस्या आइलाग्यो, हजुरले सहयोग गर्नु पर्यो।
सहयोग गर्न पर्यो रे? होइन कस्तो सहयोग हो फेरि?
हेर्नुहोस् न दिदी, पैसा नभएको त होइन, पैसा ब्याङ्कमै छ। घरमा समस्या पर्यो, 2-4 दिनको लागि अलिकति पैसा सापटी चाहियो।
अलिकति रे? अलिकति भन्नाले कति चाहिएको हो?
हजुरले 15,000 जति दिनु न, म सदरमुकाम गएर 1-2 दिनमा ब्याङ्कबाट निकालेर दिउँला।
अब यसलाई घरको पैसा दिएर के गर्नु? सुमित्राले मलाई दिनुपर्ने पैसा मागेर लिएर जा भन्नु पर्यो।
होइन ए दिदी, के हो पैसाको कुरा गर्न थालेपछि त टोलाउनु पो थाल्नुभयो त।
होइन कहाँ टोलाउनु, अब यसो गर्नुपर्ने भयो।
कसो गर्नुपर्ने भयो दिदी?
15,000 चाहिँ होइन, त्यहाँ सुमित्राकोमा मैले 10,000 लिनु छ, त्यहाँ गएर मिना दिदीले पठाएको 10,000 दिनु रे भनेर मागेर लिएर जा।
कुरा त ठिकै हो दिदी, तर तपाईँले लिनुपर्ने पैसा तपाईँ नै नगई के देलान् र?
ल हिँड्न त, त्यसो भए म पनि जान्छु।
जाउँ न त दिदी।
ल ल रमेश भाइ, ढोका त बन्द पो छ त। होइन कहाँ चाहिँ मरेछन् यो झुत्रीका सन्तान भने? जाम।
तिम्रै कारणले गर्दा भयो कि बुढो।
हो बुढी, यो सब मेरै कारणले गर्दा भएको। मलाई माफ गरिदे बुढी, मैले गर्दा तैँले धेरै दुःख पाइस् बुढी। नर।
मैले मात्रै हो र, छोरीले समेत कति दुःख पाई। बिचरी काम खोजेर गर्छु, पैसा कमाउँछु भन्ने सपना बोकेर सहर गएकी छे। अब घरमा आउँदा बाउ आमा नै नदेख्दा कति रुन्छे होला।
हो, त्यसैले बुढी, हाम्री छोरी नआएसम्म हामीले यो गाउँ छोड्नु हुँदैन। जति दुःख पाए पनि हामी यहीँ बस्नुपर्छ।
बस्नु त बस्ने, तर कहाँ बस्ने? यो खुल्ला आकाशमुनि बर्खा लागिसक्यो, पानी पर्छ।
के गर्नु त बुढी, हाम्रो भाग्य नै त्यस्तो रहेछ।
भाग्यले दोष नदेऊ बुढो। बेलैमा असल मान्छे भएर दुई चार पैसा कमाएर बचत गरेको भए आज हाम्रो यो दिन त आउने थिएन।
खै बुढी, मैले पनि काम नगरेको त कहाँ हो र। तर समय र परिस्थितिले गर्दा आज यस्तो बनायो।
समय र परिस्थितिलाई दोष नदिनु। हरेक मान्छेको दिन आउँछ, त्यो दिनलाई चिन्न सक्नुपर्छ। हेर, हामीले अझै दुःख पाउँछौँ। यसरी नै कति वर्ष बिते, तर सुखको दिन कहिले आएन।
अब पिर गरेर मात्र के गर्नु, बरु तिम्रो माइतीमा जाऊँ न, कमसेकम त्यहाँ बास पाइन्छ कि।
ससुराली जाँदाखेरि यस्तै बोरा र पोका बोकेर जान्छौ। त्यसमाथि पनि मेरो को छ र माइतीमा? भएका दाइ भाउजू र भाइ बुहारी नहुन्, तिनीहरूले पनि देखिसक्दैनन्। बरु म त यही रुखमुनि मर्छु, तर माइत जान्न।
होइन जीवन सुमित्रा, कपडाको पोको पनि छ, धोक्रो पनि छ, कता हिँडेका हौ र? ए साँच्ची त छोरी सहरमा काम खोज्न गएको हो क्यारे, राम्रो काम पाइ होला अनि तिमीहरूलाई नि उतै बोलाएर उतै जान लागेका होला होइन?
कहाँबाट बोलाउनु दिदी छोरी, गएदेखि केही खबर त आएको छैन।
अनि कहाँ जान लागेका हौ त तिमीहरू? यसरी बोरा सोरा पनि छ।
खोइ दिदी, कहाँ भन्नु, कहीँ जाने ठाउँ छैन। न टेक्ने खुड्किलो न त समात्ने हाँगो। महेन्द्रले पनि घर बेच्ने रे भनेर घरबाटै निकालिदियो र आज हाम्रो यो हालत भयो।
बिचरा तिमीहरूले पनि साह्रै दुःख पायौ। अब यसरी पिपलको बोटमुनि बसेर जिन्दगी चल्छ र सुमित्रा? हिँड बरु मेरो घरतिर, मिठो मसिनो जे जस्तो छ बाँडेर खाम्ला, मिलेर बसौँला।
हजुरले त्यति भन्नुभयो, मलाई लाख भयो। तर अब दिदी म कसैको घरमा जाँदिनँ।
अब दिदीले भनिहाल्नुभयो, जाऊँ न त।
त्यही त नि, समस्या परे बेला त छिमेकी नै काम लाग्ने हो, के भो त?
म जाँदिनँ दिदी, मेरो कारणले गर्दा हजुरहरूलाई अप्ठ्यारो परेको म कसरी हेरौँ? बुढो, तिमीलाई जान मन छ भने जाऊ, म अब एक्लै बस्छु, किनकि मैले अब एक्लै बस्ने बानी पार्नु छ।
त्यसो नभन सुमित्रा, तँलाई म धेरै माया गर्छु। तँलाई यसरी एक्लै छोडेर म कहाँ जान सक्छु र?
ल मैले नसक्ने भएँ तिमीहरूलाई। ल भगवान्, मलाई पाप नलागोस् है। मैले त मेरो घरमा जाउँ, मेरै घरमा बसौँ भनेकै हो तिमीहरूलाई।
मान्दैन त, अब के गर्नु, म चाहिँ जान्छु ल अहिले।
होइन ए लव दाइ, के गर्दै हो?
के गर्नु भाइ, बसेर मोबाइल खेलेर बसिरहेको।
अनि सानुमाया दिदी खै त?
अघिसम्म त यतै थिए, खोइ कता गई? किन र रमेश भाइ?
त्यत्तिकै सोधेको दाइ,
अनि कता हिँड्यौ त रमेश भाइ?
एउटा काम परेर हिँडेको दाइ, खै कतै केही पार लागेन।
के काम पर्यो त्यस्तो?
हजुरले 15,000 जति दिनु न।
जम्मा 15,000 ल लाउ भनेर दिनुहुन्थ्यो, छैन के गर्नु?
भनेपछि यहाँबाट नि पार नलाग्ने भयो दाइ।
कताको भ्रमण गरेर हो बुढी? यी घरमा पाहुना आइछन्।
कताको भ्रमण हुनु, बाटोमा सुमित्रा र जीवन भेटी एकैछिन त्यहीँ भुले,
हो र? अघि मिना दिदी र म सुमित्रा भाउजूको घरमा गएका थियौँ, घरमा त कोही पनि रहन्छन् भने ढोका बन्द रहेछ।
होइन, घरमा नआएर बाटोमा तिनीहरू के गर्दैछन् त?
बिजोग भएर बसेको छन्।
ए बरु तिनीहरूलाई तैँले यतै लिएर आएको भए हुन्थ्यो नि त।
मैले भनेको त हो नि, मरे मानेनन्, के गर्ने?
ल दाइ र दिदी, मेरो काम पनि बनेन, लागेँ म पनि।
अनि के काम थियो र आयो त रमेश?
अलिकति दाइसँग पैसा सापटी मागेको, दाइसँग पैसा छैन रे। दिदीसँग होला त 2-4 दिनको लागि?
कहाँ हुनु बाबु, मसित पैसाको चाहिँ कुरै नगर भाइ, मसित ए पैसा छैन।
अब मैले पैसा छैन भन्दा पत्याएनौ त, रच त पैसा।
रहेनछ दाइ, रहेनछ, हजुरसँग रहेनछ, म लागेँ घरतिर।
अब यो बुढाले मैले पैसा ल्याऊ भन्दा त दिँदैनन्, यो के आश गरेर आइरह होला।
धेरै पेलेर नभन, अब म पनि यसो खुट्टा तन्काएर आउनु पर्यो।
अब यी बुढालाई नि के खुट्टा तन्काउनु पर्यो होला बेला न कुबेला।
होइन, त्यो सुमित्राका बुढाबुढी घरमै छैनन्, कहाँ चाहिँ मरेछन् त यी झुद्रीका सन्तान? झन् पैसा उठाउन सकिएन, त्यो रमेशलाई मागेर लैजा भन्छु भनेको त कामै लागेन। ए ल दाइ, कता हिँड्नुभएको? यहाँ आउनुहोस् त। त्यो मुढा तानेर बस्नु त दाइ।
किन बोलायो है मिना? ल भन।
दाइ, त्यो सुमित्राकी छोरी सहरतिर काम गर्न गई भनेको त मलाई थाहा थियो, तर सुमित्राका बुढाबुढी पनि घरमै छैनन्, कहाँ गएछन् तपाईँलाई थाहा छ त?
ल तिमीलाई थाहा छैन? त्यही भएर रुँदै हिँडेका छन्।
हो र दाइ? राम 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 राम, मेरो 10वटा हात्ती गयो, बर्बाद भयो, खत्तमै भयो नि दाइ।
अब माया मार्दै हुन्छ मिना।
अब माया मार्दिन भने पनि कसले दिन्छ र खोइ?
अब उसले लगेको पैसा मैले तिर्ने कुरा भएन क्यारे, लागेँ म त।
होइन, कति ठुला कुरा गरेको है यसले, कति न उसलाई नै पैसा मागेको जस्तो, उसलाई मागेको होइन क्यारे?
ल अब पिर न, यतिको भएपछि पानी पऱ्यो भने पनि नरुला।
पानीले त नरुलाउला, तर रातभरि लामखुट्टेले टोकेर कति दुःख देला। हे भगवान, आज यस्तो दिन पनि आयो।
पिर नमान बुढी, अब भगवान्कै शरणमा आएपछि केही हुँदैन।
खोइ बुढो, मलाई त आजभोलि लाग्न थाल्यो भगवान नै छैनन्।
त्यस्तो भनेर कहाँ हुन्छ, भगवान् त हुन्छन् नि।
यदि भगवान हुने भए यो सब के भइरहेछ? तिमी पनि कहिले सुध्रिनौ?
ल म सुध्रेँ त, रक्सी खान छोडिसकेँ।
होइन है जीवन दाई, किन लुकेर हिँड्नुहुन्छ?
ए लुकेर हिँडेको त होइन, नदेखेर हो।
हेरेन त्यहाँ बोलेको, देखि देखि पनि नदेखे जस्तो गरेर के भयो तपाईँलाई? मदेखि लुकेर हिँड्नुपर्ने?
अब के भन्नु, अस्तिको कुराले गाउँभरि हल्ला भएछ, मलाई माफ गरिदेऊ है सुन्ता।
माफी माग्न भन्दा पनि रक्सी खान छोडिदिनुहोस् दाई।
रक्सी त मैले खान छोडिदिइसकेँ बहिनी, तर के गर्नु, गाउँलेले कुरा काट्न छोडेनन्।
ठाउँ पाएपछि कुरा काटिहाल्छन् नि, पहिला आफू गतिलो हुनु पर्यो नि।
खै के हो के हो बहिनी, म त अहिले लागेँ है त।
जसको चाहिँ घरमा बिहानी बेलुका के खाउँ भन्ने छ उसलाई चाहिँ रक्सी खाँदै हिँड्नुपर्ने।
होइन, के भयो तिमीलाई? किन टोलाएको? फेरि रक्सी खान मन लाग्यो?
अब कहिले पनि खाँदैन बुढी त्यो कुकुरको मुत।
मलाई दुःख दिन तिमीले अनेक गर्यौ। तिमीले केही काम गर्न नसकेपछि बिचरी छोरी काम खोजेर गर्छु भनेर सहर गई। आजसम्म मैले केही खबर पाउन सकिनँ। बिचरा छोरी यतिखेर के गर्दै होली?
के गर्नु, हाम्रो गाउँमा केही सम्पत्ति छैन। हजुरको पसलमा केही काम छ भने दिनुहोस् न मलाई।
छैन बहिनी छैन, केही काम छैन। काम खोज्नु त ठुल्ठुलो कम्पनीतिर पो जानुपर्छ त, हाम्रो जस्तो सानो पसलमा के काम हुनु?
तपाईँले चिनेको कहीँ कतै छ भने पनि भनिदिनुहोस् न। मैले त धेरै दिनदेखि खाना पनि खाएकी छैन, धेरै दिनदेखि भोक भोकै भौतारिरहेकी छु। काम खोज्यो, कहीँ पनि काम पाएकै छैन।
काम त दिन सक्दिनँ बहिनी, यी व्यापार बिजनेस चुकिगयो। अब ठुलो होलसेल पसल भइदिए भए मैले नि एक दुईजना स्टाफ राख्थेँ। सानोमा काम छैन, कोही मान्छे आउँदैनन्, तिमी आइहाल्यौ। बरु न ए मैले खानु राखेको बिस्कुट छ, खाएर जाऊ। लिय न। यस्तो सानो पसलमा पनि काम खोज्न आएर काम पाइन्छ? आफू त व्यापार नभएर यहाँ झिँगा धपाएर बसिरहेको छु।
हे भगवान्, यति ठुलो सहरमा मैले केही काम पाउन सकिनँ। उता घरको अवस्था पनि त्यस्तो छ, यता मेरो हालत यस्तो छ। काम गर्छु, धेरै पैसा कमाउँछु अनि घर फर्किन्छु भन्ने सपना बोकेर सहर पसेकी म केही गर्न सकिनँ। सोचेकी थिएँ यहाँबाट पैसा कमाएर गाउँ गएपछि त्यो मिनाको 10,000 पैसा तिर्दिन्छु, आमालाई नयाँ धोती र बुवालाई जुत्ता किनेर लगिदिन्छु भन्ने सोचेकी थिएँ। तर यो पापी सहरमा काम पाउनै सकिनँ।
पेन्टीको कति हो?
180 सम्म लानु न त दी।
महँगो हो के?
त्यति महँगो भयो बजार भयो यहाँ।
कस्तो काम चाहियो बहिनी? म मिलाइदिन्छु, यता आऊ त।
जस्तो काम भए पनि गर्छु दाइ, मेरो बिन्ती छ हजुरलाई, मलाई काम मिलाइदिनुहोस् न।
हेर, तिमी मेरो आफ्नै बहिनी जस्तो लाग्यो। तिमीलाई खाना बस्न सहित 20,000 तलबमा मिलाइदिन्छु। आऊ बरु मेरो बाइकमा बस।
साँच्चै हो दाइ?
साँच्चै हो, बस आऊ।
काम चाहिँ के गर्नुपर्ने होला दाइ? मलाई त केही पनि आउँदैन।
काम त अब घरहरू अलि सर्च गर्ने, बेडसेट मिलाउने, धेरै गाह्रो छैन बहिनी। बरु आऊ, तिमीलाई म बस्ने रुम देखाइदिन्छु है। आऊ। रुम यही हो, तिम्रो रुम यही हो। बस बस बस।
दाइ किन चुकुल लाउनु भएको?
धेरै लाटी, अब काम के हो, कसरी गर्ने, सरसफाइ कसरी गर्ने सिकाउनु परेन अब, त्यही भएर
दाइ के गर्नुभएको यस्तो?
अब त जति रुए पनि कराए पनि तेरो काम छैन।
गरिबीमा जन्मिनु नै अभिशाप हो कि, गरिबीमा जन्मिनु नै अभिशाप हो कि, घिटी घिटी बाँच्नु पर्ने आफ्नै सास रोकी, घिटी घिटी बाँच्नु पर्ने आफ्नै सास रोकी। कति कति आफन्तका तानाहरू